नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व मन्त्री। कुनै अन्यथा भएन भने देशको दोस्रो पटक फेरि पुष्पकमल दाहाल अर्थात् प्रचण्ड बुधबार प्रधानमन्त्री बन्नुहुनेछ। सालाखाला त टुङ्गो जस्तै लागेको छ। राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना क्षीण भइसकेको हुनाले अब बहुमतीय सरकार बन्नेछ। यसरी हेर्दा पुष्पकमल दाहाल दोस्रो पटक देशको प्रधानमन्त्री भए पश्चात के मुलुकले राजनीतिक स्थिरता र स्थायित्व प्राप्त गर्ला? यो प्रश्न जिउका त्युँ छ। र अब कसरी अघि बढ्ला? मधेसका समस्या, विभिन्न जनजातिहरूका पनि विषय छन् र सशक्त प्रतिपक्ष नेकपा एमाले रहनेछ। माओवादी केन्द्र र नेकपा एमाले बीचको अलिकति तिक्तता यो सरकार गठन र यो बहिर्गमनको सवालमा देखिएको हुनाले नेकपा एमालेबाट गरिएको माओवादी केन्द्रले गरेको अपेक्षा, यी समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक ढङ्गको अलिकति सूचनामूलक प्रकृतिको पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विकास भएको घटनाक्रमले कस्तो देखायो भने जुन कारण संविधान कार्यान्वयनमा बाधा व्यवधान भयो र एमाले काहीँ न काहीँ बठ्याइ गर्यो भन्ने जो दृष्टिकोण तपाईँहरूले राख्नुभयो, एमाले तपाईँहरूसँग असन्तुष्ट भएको छ। विकास भएको राजनीतिक घटनाक्रम हेर्दा मधेस केन्द्रित दल, त्यसमा सङ्घीय गठबन्धन भनेर भनेको, त्यसमा जनजातिहरू पनि सामेल छन्, यिनीहरूलाई विश्वासमा लिने प्रयत्न पनि तपाईँहरूको तर्फबाट प्रारम्भमै भएको देखिन्छ। यो विकास भएको घटनाक्रमले मानिसहरूमा अझै पनि आशंका के छ भने फेरि पनि राजनीतिक स्थिरतामाथि प्रश्नहरू उठाइरहेका छन्। यो विकसित घटनाक्रम उप अब मानिसलाई बताइदिनुहोस् त, आम जनजिज्ञासा छ कि कसरी राजनीतिक स्थिरता यो विकास भएको घटनाक्रमबाट प्राप्त हुन्छ भनेर मान्छेले विश्वास गर्ने। मैले यहीँबाट प्रारम्भ गरेँ, अरू विषय तपाईँसँग तमाम जिज्ञासाहरू त्यो विषय त म उठान गर्छु नै, तर यहीँबाट मैले प्रारम्भ गरेँ। कृपया।
अब हिजो पनि जटिलता नै थियो र आज पनि जटिलता नै छ। हिजो त्यो जटिलतातर्फ अगाडि बढ्दै जाँदा सम्भावनाहरू क्षीण हुँदै गएपछि नयाँ विकल्प प्रयोग गरिएको हो। मुख्यतः शान्ति र संविधानको प्रश्नमा नै हो, अरू कुरो तफसिलका विषय हुन्। किन शान्ति प्रक्रिया हामीले टुङ्ग्याउनै पर्छ र 2074 माघ 7 गतेसम्म हामीले संसदको निर्वाचन गराउनै पर्छ। यदि त्यो सम्पन्न हुन सकेन भने फेरि संवैधानिक अन्यल पैदा हुन्छ। त्यसैले एउटा जटिलताबाट हामी जो प्रवेश गरिरहेका त्यताबाट सम्भावनाको अन्त भएपछि अर्को जटिलतातर्फ हामी प्रवेश गरेका हौँ। यो सरल बाटो होइन। तर मलाई लाग्छ एउटा बाटोबाट गन्तव्यमा पुगिँदैन भन्ने निश्चित भइसकेपछि फेरि त्यही बाटो यात्रा गरिरहनु त्यो मूर्खता मात्रै हुन्छ। बरु विकल्पहरूतिर जानु जे जस्तो होला, विभिन्न विकल्पतिर प्रवेश गर्नु त्यो राम्रो कुरो हो, किन त्यसले गन्तव्यमा पुर्याउने सम्भावना पैदा गर्छ। मलाई लाग्छ अहिले पछिल्ला घटनाक्रमहरू जो अगाडि बढिरहेका छन्, मधेसवादी दलहरू अलिक सकारात्मक ढङ्गले सरकारलाई समर्थन गर्न आइरहेका छन् र त्यसले अब हाम्रो छिमेकी देशहरूको बिचको एउटा सन्तुलन पनि एउटा कायम हुने, प्रचण्डको नेतृत्वमा चीन र भारत बिच एउटा सन्तुलन कायम हुने एउटा सम्भावना जो देखा परिरहेको छ, त्यसले चाहिँ के हो भने एउटा निकास दिन सक्छ, त्यो सम्भावना छ। यद्यपि धेरै चुनौतीका बिच छन्, धेरै जिगज्याग भएरै जान्छ, सरल ढङ्गले जाँदैन, सरल ढङ्गले सहज ढङ्गले जाँदैन। परिस्थितिका बाध्यताहरूले नेताहरूलाई फेरि एक ठाउँमा ल्याउँछ, ल्याउनु पर्छ। त्यो चाहिँ हामीले आशावादी छौँ।
छिमेकी देशसँग सन्तुलनको कुरा गर्नुभयो कि दक्षिणी छिमेकी चाहिँ गदगद भयो रे ओलीजीको बहिर्गमनसँगै, उत्तरी चाहिँ के हो यो, के भइरह हो भनेर बडा संशयपूर्ण ढङ्गले हेरिरहेछ। त्यसैले सम्भावित चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बारेमा पनि जो कुरा आएको थियो, यद्यपि त्यो डिक्लेयर होइन, अब त्यो सम्भावना न्यून भयो है भनेर भन्न थाले।
होइन, हाम्रो केपी शर्मा ओलीको नेतृत्वमा जे जति सहमति सम्झौता चीनमा भए त्यसको पृष्ठभागमा, त्यसको अन्तर्यमा माओवादीको भूमिका छ, विगतदेखिको भूमिका नै छ भन्ने कुरो पटक्कै भुल्नुहुन्न।
किन हाम्रै समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसैले मलाई लाग्छ के हो त भने चीनले चाहिरहेको कुरो, भारतले चाहिरहेको कुरो उनीहरूको बिचमा चाहिँ के भने धेरै दूरी बढ्न नपाओस्, किनभने विकसित एकदम विकासशील राष्ट्र हुन् उनीहरू, त्यो ठाउँ पुगिसकेका छन्, उनीहरू विश्वव्यापी उनीहरूको एउटा छवि बनिसकेको सन्दर्भमा आउँदा उनीहरूले नेपालको कारणले गर्दा चीन र भारतका सम्बन्धहरूमा दरार पैदा भयो भने त्यसले दुवै राष्ट्रको हित गर्दैन भन्ने उनीहरूको निष्कर्ष पनि छ। तर फेरि सँगसँगै उनीहरूका आफ्नो स्वार्थहरू छन् जो एकअर्कासँग टक्राउँछन्। एकातिर उनीहरूको बिचमा केही विवाद बहस पनि छ, अर्कोतिर फेरि के भने व्यापारिक दृष्टिकोणले, आर्थिक कारोबारको दृष्टिकोणले, अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावको दृष्टिकोणले फेरि के भने दुइटै फेरि नजिक आउनु पनि आवश्यक छ। त त्यो हिसाबले मलाई लाग्छ त्यो भूमिका चाहिँ प्रचण्डले निर्वाह गर्न सक्नुहुन्छ। त्यसर्थ मलाई चाहिँ अहिले अलिक बढी सम्भावना हामी देखिरहेका छौँ।
त सन्तुलन कायम गर्न सक्ने त्यो क्षमता प्रचण्डमा छ भन्ने यहाँको विश्वास।
त्यो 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 क्षमता चाहिँ उहाँले राख्नुहुन्छ अहिलेको ठ्याक्क अहिले आउँदा।
त आन्तरिक राजनीतिक कुरा गर्दा नि राजनीतिक स्थिरता, स्थायित्व, जस्तो यहाँले भन्नुभयो 74 माघ 7 सम्ममा संसदीय निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। कथम भएन भने एउटा संवैधानिक सङ्कट पैदा हुन्छ, त्यसमा फेरि बाधा अड्को फुकाउने अथवा संविधानमा संशोधन गर्ने त्यो दिशातर्फ जानुपर्ने हुन्छ। सशक्त प्रतिपक्षी नेकपा एमाले रहने सालाखाला टुङ्गो लागेको त्यस्तो स्थिति छ। तपाईहरूको सहयात्रा नेपाली काङ्ग्रेससँग छ। माओवादी केन्द्र एउटा दृष्टिकोणबाट, एउटा विचारबाट गाइडेड छ। काङ्ग्रेस परम्परागत 46 सालमा प्राप्त भएको प्रजातान्त्रिक जुन उपलब्धि थियो त्यसलाई पूर्ण भन्ने काङ्ग्रेस पछि घसेटिँदै घसेटिँदै यहाँसम्म आइपुगेको छ। अनि 9-9 महिनामा दुवै पक्ष, यो अलि मैले बढ्ता लामो प्रश्न गरेँ होला, पत्रकारहरू बढ्ता बोल्छन् त्यस कारण झन्झट मान्छन् नेताहरू भनेर भनिन्छ, त यसलाई अलिक पूर्णता दिन भन्यो भने अब त्यो 9-9 महिना बाँडचुँड गरेर जानुपर्ने विषय अनि काङ्ग्रेसको आफ्नै खाले महत्त्वाकांक्षा, एमाले र माओवादी केन्द्र बीचको दूरी बढाएर त्यसबाट लाभ प्राप्त हुने काङ्ग्रेसको विश्लेषण, यो सबै घटनाक्रम हेर्दा तपाईहरूले आफ्नो अस्तित्वलाई बलवान, बलियो र आफ्नो अस्तित्व बचाएर हिँड्ने विषय र काङ्ग्रेस जस्तो पार्टीसँग सहयात्रा गरेर स्थिरता प्राप्त गर्ने विषय, यो अलिकति विरोधाभास जस्तो र अलि अप्ठ्यारो बाटोतर्फ उन्मुख भए जस्तो देखिन्छ कि। अब यसलाई कसरी म्यानेज गर्नु तपाईँ? किन यस कारण भने तपाईँ पार्टीको मेन स्ट्रिममा पनि हुनुहुन्छ, प्रचण्डजी र तपाईँ बोलेको भोइस सालाखाला एउटै भोइस हो भन्ने मान्छेको त्यस्तो बुझाइ पनि भएको हुनाले यो अलिकति फर्मल रूपमा चाहिँ मैले यो प्रश्नलाई अलिकति जोड दिएर यहाँलाई रेज गरेँ, प्लिज।
होइन, कङ्ग्रेस भनेको आन्दोलनको प्रक्रियामा हामीसँगै रहेको शक्ति हो। 12 बुँदे समझदारीमा कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला र माओवादीको तर्फबाट प्रचण्डले हस्ताक्षर गरेर शान्ति सम्झौता भएको हो। त्यसैले मलाई लाग्छ किन कङ्ग्रेसलाई यो हाम्रो कोर्स, राजनीतिक कोर्स, 12 बुँदेको कोर्स अझै सकिएको छैन। किन संविधान निर्माणको एउटा कार्यभार त पुरा भयो, त्यो कार्यभार तिन आन्दोलनकारी शक्तिहरू एकजुट भएर मात्रै सम्भव भयो। किन पहिलो संविधानसँग एकजुट हुन सकेनन्, त्यसैले संविधान बनेन। दोस्रो संविधानसभा एकजुट हुन सकेर बन्यो, विभिन्न प्रकारका दबावहरूको बिचमा पनि एकजुट भएर बनाए। र अब यो कार्यान्वयन गर्ने पनि जसरी आन्दोलनकारी शक्तिहरूलाई आन्दोलनमा एकजुट भएर परिवर्तन ल्याए र संस्थागत गर्न संविधान बनाउनु जरुरी थियो, एकजुट भयो भने अब यसलाई कार्यान्वयन गर्नको लागि पनि उनीहरू एकजुट हुन्छन्। परिस्थितिले उनीहरूलाई त्यो ठाउँमा पुर्याउँछ नै। माओवादी दोस्रो संविधान सभापछि माओवादी प्रतिपक्षमा बस्दा पनि विभिन्न उतार चढावहरू भए, तर अन्ततः एउटा सहमति फेरि बन्यो। मलाई चाहिँ एमाले पनि प्रतिपक्षमा छ, निश्चित रूपमा एमालेको प्रतिपक्ष भनेको चुनौतीपूर्ण नै छ, तर पनि अन्ततः फेरि किन एउटा सहमतिमा ऊ पनि आउनै पर्छ। किन संविधान निर्माणमा उसले खेलेको भूमिका फेरि धाराशायी हुन्छ यदि यसलाई सकारात्मक ढङ्गले सहयोग गरेन भने। त्यसले मलाई लाग्छ अरू मुद्दाहरूमा चाहिँ किन हाम्रो अन्तर हुँदाहुँदै पनि होइन, अहिले केही कटुता हुँदाहुँदै पनि फेरि घटनाक्रम परिस्थितिले फेरि एक ठाउँमा ल्याउँछ। किन तपाईँ हामी सबैलाई थाहा छ संविधान निर्माण हुनु होइन, संविधान निर्माण हुनुभन्दा अगाडि पनि हाम्रो अध्यक्ष र वर्तमान प्रधानमन्त्रीको बिचमा धेरै टकरावहरू पैदा भएको, तर परिस्थितिले घटनाक्रमले फेरि उहाँलाई एक ठाउँमा ल्याइदियो र संविधान निर्माण भयो।
त्यो बेलासम्म एक ठाउँमा आउने परिस्थिति पुग्छ।
अहिले पनि मलाई चाहिँ केही कटुताहरू भए पनि राष्ट्र र जनताको सर्वोपरि हितलाई जसले जुन नेताले ख्याल गर्नु उनीहरू फेरि एक ठाउँमा आउनै पर्छ। मलाई चाहिँ अन्ततः घ्याचाक पेचाक गर्दै सहजै त हुँदैन, उतार चढाव हुँदै जसरी दोस्रो संविधान सभा उतार चढाव हुँदै होइन संविधान बन्यो। त्यसरी उतार चढावकै बिचबाट यो कानुनमा जान्छ।
अब यो मधेस केन्द्रित दल र यो सङ्घीय गठबन्धन जो भनेर भनिएको छ नि, त्यसमा जनजाति पनि छन्, मधेस केन्द्रित दलका नेताहरू पनि छन्। यो सङ्घीय गठबन्धनलाई विश्वासमा लिने के त्यो कुन अवस्थामा, त्यो सरकारमै सामेल हुने अवस्थामा छ कि अथवा बाहिरबाट समर्थन गर्ने कुन रूपमा 9 सदस्यीय कार्यदल पनि बनेको छ, त्यो कसरी काम भइरहेछ,
होइन, हाम्रो त प्रयत्न के भने उहाँहरूलाई सरकारमा ल्याउने नै हो। सरकारमा ल्याएपछि ती सबै प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्छ, सबै निर्णयमा जटिलताहरू पनि उहाँहरूलाई थाहा हुन्छ। तर पनि अब त्यसो भएन भने पनि अहिले उहाँहरू तुरुन्तै आउनु भएन भने पछि हामीले चाहिँ उहाँहरूलाई समावेश गर्नै पर्छ। मलाई लाग्छ उहाँले उठाएका कतिपय विषयहरूलाई होइन कुनै न कुनै रूपमा हामीले सम्बोधन गर्ने एउटा स्थिति पैदा हुन्छ र गर्नुपर्छ होइन। मलाई चाहिँ उहाँले उठाएका सबै विषयहरू पुरा हुन सक्छन् जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ चाहिँ माओवादीको मात्रै कुरो छैन, कङ्ग्रेस एमालेको पनि कुरो छ र अन्य दलहरूको पनि त्यहाँ भूमिका हुन्छ। त्यसो गर्दा मलाई लाग्छ के हो भने उहाँहरू पनि चाहिँ के भने आन्दोलनको बिचबाट आइसक्नुभयो, धेरै उतार चढावको बिचबाट। अब एउटा सम्झौता उहाँहरूको लागि नै आवश्यक भइसक्यो। अब फेरि अगाडि सङ्घर्ष भन्दा चाहिँ त्यो सङ्घर्ष चाहिँ प्रतिवाद हुन्छ उहाँहरूको लागि पनि। फेरि यता जो संविधान निर्माणका पक्षधरहरू हुन् होइन, उनीहरू पनि चाहिँ के भने अब ती सबै कुरा झेलेर आइसके, त्यसको जटिलता चुनौतीहरू झेलेर आइसकेका हुनाले फेरि सङ्घर्षतिर जानु भनेको फेरि प्रतिवाद हुनु हो, त्यो राष्ट्र नै दुर्घटनामा जानु हो। त्यसले मलाई लाग्छ नै एउटा कतै न कतै सहमतिको बिन्दु हुन्छ र कयौँ कुरा अहिले सहमति भएर जान्छ, कयौँ कुरा भविष्यमा फेरि गर्दै जाने हुन्छ। मलाई लाग्छ त्यो आधारमा मधेसवादी दलहरू जुन छ र अन्य पक्षहरू जो छन्, आन्दोलन पक्षहरूलाई हामीले यो संविधान कार्यान्वयनको सवालमा चाहिँ के भने सँगै लिएर जानुपर्छ, जाने वातावरण बन्छ, बनाउनु पर्छ। यो नै अहिले सरकारको प्राथमिकता पनि यो नै हो।
कसरी त्यो सम्भव छ? काङ्ग्रेसको त्यो खाले त्यस्तो छवि छैन जसले चाहिँ नेसनल इन्ट्रेस्टको विषयमा काङ्ग्रेसले बारम्बार सम्बोधन गर्छ भन्ने त्यस्तो भावना, भलै त्यो पार्टी देशभक्त नै छ भन्ने मान्यता राख्छु म, काङ्ग्रेसको विषयलाई मानिस अलिकति अलग ढङ्गले हेर्छन्। यहाँहरू नै पहिले पनि काङ्ग्रेसको बारेमा अनेक प्रश्नहरू गर्नुहुन्थ्यो। माओवादी केन्द्रले एउटा दिने छवि भनेको यो एउटा देशभक्त पार्टी हो, राष्ट्रिय स्वाभिमानका लागि यो निरन्तर क्रियाशील र त्यो तपाईँहरूप्रतिको आकर्षण जनताको पनि यो राष्ट्रवादी तागत भन्ने हिसाबले पनि एउटा निमुखा जनताको उद्धारकर्ताको रूपमा र अर्को देशभक्त पार्टीको रूपमा तपाईँहरूको उत्थान र पार्टीको एकदम उन्नयन पनि त्यसै गरेर भएको। मधेस केन्द्रित दलको जुन मुद्दा छ त्यो मुद्दालाई तपाईँहरूले सम्बोधन गर्नुभयो भने नेपालमा काहीँ न काहीँ एउटा देशभक्तिपूर्ण फिलिङ बढ्ता छ कि त्यो चाहे कम्युनिस्टहरूले त्यो सिर्जना गरेको अवस्था होस् या पञ्चायतले सिर्जना गरेको अवस्था होस्, कतिपय विषयमा बडा शङ्का गरेर हेरिदिन्छन्। मधेस केन्द्रित दलमाथि मानिसहरूको प्रश्न छ, खास गरी यो पहाडी मानसिकता। म मधेस केन्द्रित दल प्रो भनेर म भन्दिनँ, उनीहरूको देशभक्तिपूर्ण विषय उप प्रश्न पनि म उठाउँछु, तर मानिसको त्यस्तो प्रश्न छ। तपाईँहरूले त्यसलाई सम्बोधन गर्नुभयो भने तपाईँहरूको बडा अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ, किनभने सशक्त एमाले छ प्रतिपक्ष जसले त्यो स्लोगनलाई अलिकति क्यास गर्न खोजेको देखिन्छ। कसरी स्वत्व बचाउनुहुन्छ, आफ्नोपन कसरी बचाउनुहुन्छ, किनभने मानिसले प्रश्न उठाउने स्थिति बन्छ कि क्या हो?
होइन, पहिले अब आन्तरिक राष्ट्रियता, मधेस लगायत विभिन्न समुदायहरूको जो राष्ट्रियता छ त्यो राष्ट्रिय एकता कायम नगरिकन, विभिन्न समुदायपछि एकता कायम नगरिकन वास्तविकमा राष्ट्रियताको रक्षा हुन सक्दैन। त्यो बिनाको राष्ट्रियताको कुरा गर्नु भनेको त्यसलाई विघटनतिर लानु हो, होइन दुर्घटनातिर लानु हो। कसैले पनि त्यस्तो सोचेको छ भने त्यो चाहिँ के हो भने मलाई चाहिँ हिजोका सङ्कीर्ण राष्ट्रवाद जुन छ, चाहे स्थानीय सङ्कीर्ण राष्ट्रवाद होस् चाहे केन्द्रीय रूपमा रहेको सङ्कीर्ण राष्ट्र, यी दुइटै चाहिँ के भने बाधक छन्। त्यसैले मलाई लाग्छ के भने नेपालको समग्र आन्तरिक राष्ट्रियता समुदायलाई, विभिन्न समुदाय जाति समुदायलाई एक ठाउँमा ल्याउनुपर्छ, एक सूत्रमा बाँध्नुपर्छ। त्यसको लागि चाहिँ के मलाई लाग्छ के भने त्यसरी मात्रै राष्ट्रिय एकता कायम हुनसक्छ। मलाई त्यो बिस्तारै त्यो जनताले पनि त्यो कुरो बुझ्दै जान्छ। होइन त्यसो गर्ने खालि एक थरले मधेसले एउटा आवाज उठाइरहने, पहाडले अर्को आवाज उठाइरहने, मधेस र पहाडको बिचमा दूरी बढ्दै जाने जो स्थिति हो त्यो चाहिँ राष्ट्रलाई दुर्घटनातिर लान्छ। किन मधेसी पनि भूगोल पनि मधेस नेपालमै पर्छ, त्यहाँको जनता पनि नेपाली नै हुन्, होइन पहाड पनि नेपालै हो। त्यसैले विगतमा चाहिँ मधेसीहरूमाथि जो उत्पीडन गरियो होइन, त त्यसको कारणले गर्दा जो मनोविज्ञान होइन विरासतले पछ्याइराखेको छ, अहिले पनि आशंकाहरू छन्। त्यो आशंकाहरूलाई हामीले निवारण गर्दै रहेका छौँ, निवारण गर्नुपर्छ।
र एउटा विश्वासमा उनीहरूलाई लिनुपर्छ। जो सशङ्कित छ होइन, विगतको इतिहासको पीडा जसले भोगेको छ त्यसलाई त परिवर्तनले त राहत त दिनु पर्यो नि।
तर त्यो स्लोगन त तपाईँहरूले उराल्नुभयो नि त हिजोका दिनमा, भारतीय विस्तारवादको कुरा गर्नुभयो, भारतीय प्रभुत्ववादको कुरा गर्नुभयो,
होइन त्यो होइन, त्यो त यस्तो हो, मैले भनेको किन घटनाक्रम अहिले मात्रै होइन, किन कसैलाई कसैले हेर्ने भनेको कुरो के हो भने कुन कुन विषयमा को को कसरी आउँछ भन्ने कुरो हुन्छ क्या। जस्तो हिजो माओवादी र एमालेको बिचमा सहकार्य भयो, आज भएन। आज कङ्ग्रेस र माओवादीको बिचमा भइरहेको छ। त्यसले मुख्य कुरो के भने राजनीतिक विषयहरू, राजनीतिक इस्युहरू, राजनीतिक एजेन्डाहरूको आधारमा हुने कुरो हो होइन। जतिखेर कतैबाट चाहिँ दबाब हुन्छ, हस्तक्षेप हुन्छ होइन, त्यो बेला तपाईँले चाहिँ विरोध गर्नु पर्यो। जब सहकार्य कतैबाट हुन्छ भने त्यो बेला हात बढाउनु पर्यो। त मलाई लाग्छ यसैले गर्दा हाम्रा छिमेकीहरूको सम्बन्धलाई हामीले त्यही रूपमा लिनुपर्छ। हाम्रो राष्ट्रको हितलाई सर्वोपरि राखेर उनीहरूका सम्बन्धहरूमा होइन कहिले हामीले हात मिलाउन पनि तयार हुनुपर्छ, कहिले हामीले फेरि सङ्घर्ष गर्न पनि तयार हुनुपर्छ। हात मिलाइराख्छु होइन, कुनै पनि कुरामा विरोधाभास हुन दिन्न होइन भनेर भन्नु पनि त्यो गलत हुन्छ। फेरि सधैँ एकदम सङ्घर्षै सङ्घर्ष गरिरहन्छु, कहिले पनि सहकार्य गर्दिनँ भन्नु पनि गलत हुन्छ। त्यो यसको सन्तुलन मिलाउने कुरो नेपालमा हामीले सकिरहेका छैनौँ।
त्यो छवि बच्छ त। माओवादीको जुन छवि थियो नि परम्परागत, जुन रूपमा एउटा राष्ट्रिय भावनाको कुरा गर्ने, एउटा निमुखा जनताको उत्थानको कुरा गर्ने, तपाईँहरूको सहयात्रा काङ्ग्रेस जस्तो पार्टी र मधेस केन्द्रित दलसँग हुन लाग्यो के, अनि त्यो छवि बच्न सक्ला भन्न खोजे।
होइन, यो चाहिँ मैले के भने अब लेनिनले जतिखेर 1918मा ब्रेस्ट-लिस्टको सन्धि गर्नुभयो जर्मनसँग, त्यतिखेर उहाँमाथि गम्भीर, पहिला पनि लेनिनलाई चाहिँ के भने फेब्रुअरी क्रान्तिपछि राष्ट्रद्रोहको आरोप लागेको थियो, लेनिन चाहिँ जर्मनको एजेन्ट हो भन्नेसम्मका थियो। पछिल्लो जब ब्रेस्ट-लिस्टको सन्धि गरेर उहाँले सम्झौता गर्नुभयो त्यसपछि उहाँमाथि त्यो आरोप आयो। तर पछिका दिनहरूमा त मान्छेले बुझ्यो कि ब्रेस्ट-लिस्टको सन्धि नभइदिएको भए सोभियत सङ्घको पतन त्यतिखेरै हुन्थ्यो होइन। त्यसैले मैले इतिहासका कैयौँ चिजहरूले जो मान्छेहरू भ्रममा हुन्छन्, त्यो बोल्सेविक पार्टी पनि ठुलो भ्रम थियो, तर पछि गएर किन घटनाक्रमले त्यो सबै साफ गर्यो। मलाई चाहिँ माओवादीको सन्दर्भमा जो केही भ्रमहरू पैदा भइरहेका छन्, हामीले हाम्रा कमजोरीहरू पनि भए विगतमा, हाम्रो अलिकति सन्तुलित खालको हाम्रो चाहिँ के भने हाम्रा व्यवहार, हाम्रा नीति पनि भएनन् होइन, जसले गर्दा मानिसहरूमा चाहिँ आशंका पनि छ, अविश्वास पनि छ। त्यो त हामीले व्यवहारबाटै मेटाउनुपर्छ। हाम्रा चाहिँ हामी हाम्रो औचित्य पुष्टि गर्नको लागि हामीले व्यवहारमा हाम्रो बिच विगतको इतिहासको जो टुटेको कडी छ, अहिले माओवादीको विगतको र वर्तमान टुटेको छ, एउटा कडी टुटेको छ, त्यसले गर्दा माओवादी कमजोर भएको छ, जनताले आशंका गर्नुपर्ने ठाउँमा पुगेको छ। त्यो टुटेको कडीलाई उसले जोडेपछि मलाई चाहिँ एउटा विश्वासको वातावरण बन्छ। जनता पूर्वाग्रही हुँदैन, राम्रो गर्दा राम्रो गर्यो भन्छ जनताले, नराम्रो गर्दा नराम्रो गर्यो भन्छ। मलाई माओवादीले जतिखेर कमजोरी गर्यो जनताले औँलो ठड्यायो, आलोचना गर्यो, र माओवादीले राम्रो काम गरेपछि फेरि जनताले साथ दिन्छ। मलाई चाहिँ माओवादीको नेतृत्वमा अहिले संविधान कार्यान्वयन भयो भने मलाई लाग्छ त्यो नेपाली जनताले माओवादीको भूमिकालाई फेरि पुरानै ठाउँमा पुर्याउँछ।
त्यो कार्यान्वयन हुँदा र फेरि स्थिरता हुँदा त अलिक बक्र के अलिक बुझ्न गाह्रो भइरहेछ मलाई। त्यो गर्दा त माओवादी जो तपाईँहरूको आइडेन्टिटी छ नि, यो त संसदीय दलदलमा फस्नु हुने भयो नि त, किनभने गतिविधि तपाईँहरूको एक्टमा त त्यस्तो देखिने भयो नि त, भलै तपाईँहरूको त्यो मान्छे मनसाय त्यस्तो नहोला, तर एक्ट चाहिँ त्यस्तो हुने भयो।
होइन, यसलाई हामी अब अलिकति अब नयाँ ढङ्गले हामी बहस पनि गर्दैछौँ। अब अहिले 10वटा पार्टीको बिच एकता भएको छ, किनभने एउटा त वैचारिक समस्या पनि माओवादीले झेल्दैछ, किन अब विचारको विकासको जो आवश्यकता छ त्यो हामीले गर्न सकिरहेका छैनौँ। किन हामीले एउटा विचारको समग्र एउटा अन्तर्राष्ट्रिय महत्त्व राख्ने वैचारिक संश्लेषण हामीले गर्नुपर्ने हो। किन अहिलेसम्म विश्वमा अगाडि बढेको कम्युनिस्ट आन्दोलन नेपाल नै हो, तर त्यो हामी सकिरहेका छैनौँ, त्यो हाम्रो पुगिरहेको छैन। मलाई चाहिँ यो एकताले त्यस्तो एउटा वातावरण र परिवेश बनाउँछ र जहाँ हामीले एउटा नयाँ संश्लेषण गरेर एउटा नयाँ विचार दिन सक्छौँ र राष्ट्रलाई यसलाई मात्रै होइन अन्तर्राष्ट्रिय पहल पनि हामीले लिन सक्छौँ भन्ने हाम्रो विश्वास छ। तर अहिले हामी त्यो निष्कर्ष त्यो ठाउँमा पुर्याइसकेका छैनौँ। त्यसैले माओवादीको वैचारिक समस्याका कारणै यी आएका हुन्। अरू सबै समस्याहरू जुन छन् जनताले जो गुना विचारमा चाहिँ जब अलिकति हाम्रो त्रुटि भइसकेपछि विचारमा विकास नगरिसकेपछि त त्यो त गत्यावृत हुन्छ, त्यसले चाहिँ के जनताका चाहिँ किन आकाङ्क्षाहरूलाई चाहिँ के सम्बोधन गर्न सक्दैन, त्यसपछि जनताबाट असन्तुष्टि पैदा हुन्छ। त्यहाँ पहिलो कुरो त हामीले वैचारिक संश्लेषणको आवश्यकता त्यो हामी पनि महाधिवेशनको दौरानमा हामी दिन्छौँ। र त्यसैले मलाई लाग्छ कि नेपालको सन्दर्भमा आउँदा नेपाली जनताका हामीले जे को पक्षमा हामीले इमान्दारीपूर्वक भूमिका निर्वाह गरेका छौँ, उतार चढावमा हामीबाट कमी कमजोरी भएका छौँ, त्यसलाई हामीले सच्याउँछौँ। र मलाई चाहिँ हामीले सच्यायौँ भने जनताले फेरि माओवादीलाई त्यही रूपमा फेरि स्वीकार्छ, त्योभन्दा अझ माथि उठेर स्वीकार्छ। त्यो हामी पटक्कै आत्तिनुहुन्न, किन हामीले गल्ती गरे भने जनताले हामीलाई साथ दिएन भन्ने हामीले बुझ्नु पर्यो, होइन? अरू अरू कारणले अरूलाई दोष देखाएर होइन हुँदैन। किन दोस्रो संविधान सभामा हामीले जनताको अपेक्षा पुरा नगर्दा, हामीले कमजोरीहरू गर्दा चाहिँ यो स्थिति पैदा भयो भनेर हामीले चाहिँ ती चिजलाई सच्यायौँ भने मलाई लाग्छ अहिले दोस्रो संविधान सभा हामी सच्यायौँ। सानो पार्टी भयो भने माओवादीको पहल र प्रयत्नमा नै संविधान बन्यो। फेरि हामीले त्यो पार्टी विभाजित पार्टीलाई फेरि त्यो कमजोरीलाई सच्याएर फेरि एकताबद्ध गऱ्यौँ। त्यहाँ प्रचण्ड यस अर्थमा सफल हुनुहुन्छ। मलाई चाहिँ एउटा विश्वास के छ भने,
तर मोहन वैद्य र विप्लवजीहरू त अझै आउनु भएको छैन।
होइन एउटा कुरा यहाँलाई मैले भन्नै पर्छ, किन मान्छेलाई विश्वास गर्ने कुरामा हुँदैन, व्यवहारमा हुन्छ। अब व्यवहारमा दुईवटा कुरा गरेर उहाँले देखाउनु भयो। तेस्रो पार्टी भएर पनि जिम्मेवारपूर्ण ढङ्गले पहल गरेर संविधान निर्माण भयो। सापेक्षिक रूपमा अग्रगामी संविधान नै छ यो, यद्यपि केही कुरा यसमा चाहिँ त्रुटिहरू पनि छन्। र दोस्रो के भने विभाजित भएको पार्टी, 10 टुक्रामा विभाजित भएको पार्टी फेरि एक ठाउँमा ल्याएर, यद्यपि मोहन वैद्य बाहिर हुनुहुन्छ, मलाई चाहिँ भोलि उहाँ पनि आउनुहुन्छ, किन हामी बिग्रियौँ, माओवादी बिग्रियो, माओवादीले कमजोरी गर्यो, नेतृत्वले गल्ती गर्यो भनेर उहाँलाई लगाएर नेतृत्व विचलित भयो भनेर उहाँहरू पर जानुभयो। जब हाम्रा कमी कमजोरीहरू जो हामी तपाईँले जे संसदवादमा हामी फस्दै गइराखेको भन्ने उहाँहरूलाई परिरहेको छ, होइन त्यस्तो भन्ने है। जसरी हिजो हाम्रो बादलज्यूहरूलाई परिरहेको थियो, माओवादी अलिकति के भने भारतको पक्षमा चाहिँ गयो, भारतको दलाली गर्यो, चाकरी गर्यो, होइन आत्मसमर्पण गर्यो भन्ने जो परिरहेको थियो, पछि घटनाक्रमले खास संविधान निर्माणको क्रमसम्म आइपुग्दा हाम्रो अध्यक्षले निर्वाह गरेको भूमिका देखेपछि वास्तव हामी अलिक भ्रममा रहेछौँ भन्ने उहाँहरूलाई पर्न पनि गयो। भने भोलि किरणजीलाई पनि त्यो स्थिति हामीले सिर्जना गर्नुपर्छ, होइन? र उहाँहरू पनि आउनुहुन्छ। र मलाई चाहिँ उहाँ मात्रै होइन, नेपालको अन्य कम्युनिस्ट पार्टीहरूका भित्र पनि क्रान्तिकारीहरू फेरि नयाँ सिराबाट सोच्छन्। त्यो बेलामा, अहिले म भन्दिनँ, त्यो बेलामा जब माओवादीले आफ्नो विचारको विकास गर्छ, आफ्ना विगतका गल्तीहरूको समीक्षा गरेर त्यसलाई करेक्सन गर्छ, त्यो बेलामा चाहिँ के भने त्यो एउटा वातावरण बन्छ भन्ने हामीले विश्वास छ।
यो कुन ढङ्गको पोलराइज्ड जो अहिलेको राजनीति जुन ढङ्गले ध्रुवीकृत भएको छ नि, माओवादी केन्द्र, काङ्ग्रेस, मधेस केन्द्रित एकातिर होइन, अनि फेरि अर्को केपी ओलीजीको नेतृत्वमा फेरि अर्का खाले अर्कोतर्फ, बडा विचित्रको। त्यहाँ तपाईँहरू सँगसँगै राप्रपा भन्ने पार्टी पनि त्यहीँ सामेल भए देखिन्छ। यो अलिकति कस्ता कता कता त्यो क्रान्तिकारी छविहरू भएका एकातर्फ हुनुपर्ने र अर्को अलिकति परम्परागत अलि डेमोक्रेटहरू अर्कातर्फ हुनुपर्ने, त्यस्तो भएन के, मिसमास बडा कन्फ्युज हुने खालको। यो राष्ट्रिय कारणले मात्रै भइरहेछ कि यो अन्तर्राष्ट्रिय कारणले भन्ने मानिसको जिज्ञासा छ कि कस्तो खालको हो यो,
होइन, एउटा त अब एउटा त के हो भने अब एमालेको सन्दर्भमा हाम्रो बुझाइ अलिक फरक छ।
बताइदिनुहोस् न कृपया प्लिज।
मतलब कम्युनिस्टको आधारभूत सिद्धान्तबाट सँग उसको कुनै तारतम्यता छैन। उहाँले अहिले मध्यमवर्गीय केन्द्रित राजनीति गरिरहनु भएको छ, होइन? तपाईँलाई लाग्छ उहाँले आफ्नो वर्गको कहिले उच्चारण गर्नुहुन्न, कहिले पनि सर्वहारा वर्गको उहाँले कहिले नामै लिनुहुन्न, होइन? त्यसैले मलाई लाग्छ के हो त भने एमाले कम्युनिस्ट आन्दोलनबाट वैचारिक विचलन भएर त्यो गयो, उता जाँदै गयो, धेरै पर पुगिसक्यो।
नाम र झन्डा मात्रै छ बस,
मदन भण्डारीको ठाउँमा छैन त्यो। मदन भण्डारी त बरु बेसिकली इमान्दार हुन्, उनले आफूलाई जे लाग्यो त्यतिखेर उहाँले त्यो राख्नुभयो, त्यो ठाउँमा पनि छैन। धेरै चाहिँ किन अर्को किता गइसक्यो। यदि वास्तविक रूपमा वामपन्थी नै थियो भने अहिले यस्तो स्थिति हुन्थेन, होइन? त्यसले हामीले नै बुझेको के थियो भने एमालेमा अलिकति वामपन्थी चरित्र छ कि भनी सोचेका थियौँ। तर मैले फेरि केपी शर्मा ओली जो नेतृत्वमा हुनुभयो उहाँको त झन् रहन्छ, उहाँको त अलिकति पश्चगामी शक्तिहरूसँग अलि यथावाही शक्तिहरूसँग बढी उहाँको चाहिँ के भने संसर्ग, उहाँको त्यसप्रति लगाव पनि हामीले देख्यौँ। त्यसले मलाई लाग्छ कि एमाले भित्र पनि फेरि एमालेको जो कम्युनिस्ट चरित्र छ, होइन, त्यो ह्रास भइरहेको छ, होइन, त्यसमा चिन्ता गर्ने पनि पङ्क्ति छ त्यहाँ। हामी सोचिनुपर्छ एक ठाउँमा कि समाजवाद त उसले भन्नु छोडेको छैन, होइन, समाजवादी को कुरा त गरिराखेको छ, त्यस अर्थमा त्यो छ। त मलाई लाग्छ माओवादी ठिक भएर आएपछि मलाई चाहिँ त्यो एउटा वातावरण बन्छ।
तर त्यो कमजोर छ होइन।
जस्तो पहिला एकचोटि माओवादी शान्ति प्रक्रियामा एकचोटि फेरि एमालेसँग गम्भीर ढङ्गले माधव नेपालजी नेतृत्वमा हुनुहुन्थ्यो, वामदेवजी पनि त्यतिखेर प्रभावशाली नेतै हुनुहुन्थ्यो, गम्भीर ढङ्गले कुराकानी भएर करिब करिब एकताको एउटा वातावरण बन्छ होइन, बन्नेतिर गइरहेको थियो र फुलबारीको बैठकमा हामीले त्यसबारे गम्भीर छलफल पनि गऱ्यौँ। तर पछिल्ला दिनमा घटनाक्रमहरू बदलियो र फेरि हुन सकेन। मलाई लाग्छ अब त्यो पार्टी पनि उतार चढावकै बिचमा छ, त्यसले पनि अन्तत एउटा बाटो समाउनै पर्ने हुन्छ। तर त्यसको दिशा चाहिँ के भने अर्कोतिर गइरहेको छ, आफ्नो वर्गतिर भन्दा होइन अर्को वर्गतिर उसको लगाव बढ्दै गइरहेको छ। मलाई चाहिँ हामीले चाहिँ के ठिक ढङ्गले अगाडि भूमिका निर्वाह गर्न सक्यौँ र माओवादी स्वयं पनि आफू चाहिँ के फेरि त्यो ठाउँमा छैन, स्वयं उसमा नि केही न केही विचलन आएको यथार्थ हो त्यो, होइन। किन जनताले त्यो त बुझेको छ नि। माओवादीमा नि माओवादी जो कम्युनिस्ट जो विचार, राजनीति, शैली, आचरण जो जनताले देख्थ्यो, अपेक्षा गर्थ्यो, जो उसले अनुभूति गर्थ्यो, पछिल्ला दिनमा जनताले त्यहाँ शङ्का गर्न थाल्यो, होइन। मलाई चाहिँ त्यो शङ्कालाई पनि माओवादीले दूर गर्नुपर्छ। फेरि परम्परागत ढाँचाबाट, परम्परागत शुद्धताको तरिकाबाट चलेर पनि हुँदैन फेरि, किन विश्व राजनीतिमा कम्युनिस्टहरू फेरि यान्त्रिक रूपमा परम्परागत ढङ्गले जान्छु भन्दा पनि सफल हुँदैनन्। किन प्रतिक्रान्तिहरू भए, असफलताहरू भए भने फेरि नयाँ ढङ्गबाट जान्छु भन्दा फेरि एमालेकरण हुँदै जाने कुरो, होइन, आधारभूत सिद्धान्त नीतिहरूलाई नै छोडिदिने कुरो पनि गलत हुन्छ, होइन। त्यसको यसको चाहिँ सिद्धान्त र व्यवहारको ठिक संयोजन गर्ने, होइन, आवश्यकता छ। र बदलिएको विश्व परिवेश अनुसार चाहिँ कम्युनिस्टहरूले चाहिँ के भने आफ्नो सिद्धान्तलाई परिमार्जन गर्ने, विकास गर्नुपर्ने आवश्यकता छ। अब अहिलेको यथास्थितिमा चाहिँ मलाई चाहिँ यथास्थितिबाट मात्रै समस्या, अहिले जे हामीले बोकिरहेका छौँ, जे गरिरहेका छौँ, त्यतिले मात्रै समस्या हल हुँदैन। त्यतातिर पनि हामी गम्भीर भइरहेका छौँ, छलफल भइरहेको चलिरहेको छ।
संसारको हावा नि, राजनीतिक हावा कम्युनिस्ट विरोधी त्यस्तो चरित्र हावी छ कि, तर नेपालमा गजब छ। तपाईँहरू हुनुहुन्छ, एमाले छ, अन्य माले पनि छ, अन्य साना खुद्रा कम्युनिस्ट पार्टीहरू। समग्रमा हेर्दा तपाईँहरू सबै एक ठाउँमा जुट्दा अरू पार्टी चाहिँ कर्नर पर्ने, जो आफूलाई प्रजातन्त्रवादी बताउनेहरू चाहिँ कर्नरमा पर्ने त्यस्तो अवस्थामा छ। जनताले चाहिँ नि कम्युनिस्टलाई मत कास्ट गर्यो कि यो भूखण्डमा चाहिँ अन्यत्रको अवस्था लथालिङ्ग, कमजोर, बडा निरीह अवस्था छ। छिमेकी देश भारतमा पनि त्यो हुँदा हुँदा त्यहाँ अवस्थामा कहाँ छन् कम्युनिस्टहरू भनेर खोज्नुपर्ने अवस्थामा पुगे। तर हामी कहाँ चाहिँ जनताले यसरी तपाईँहरूले भ्रम सिर्जना गरिरहनु भएको जस्तो देखियो यसको अर्थ, किन जनताको मत जसरी कास्ट हुन्छ नि, तपाईँ आफै पनि त्यो क्षेत्रमा बडा लोकप्रिय हुनुहुन्छ सिन्धुलीमा। यो के को कारण हो यो?
होइन, एउटा कारण त यो राष्ट्रियताको कुरो हो कम्युनिस्टहरूको, होइन होइन होइन, एउटा राष्ट्रियताको कुरै हो।
तर त्यो कम्युनिस्ट हाबी भएकै बेलामा राष्ट्रियताको विषय झन्झन प्रश्नको रूपमा उठ्छ। अनि
अर्को कुरो हामीले के मान्नुपर्छ भने नेपालमा पुष्पलालले निर्माण गरेको जग, होइन, मदन भण्डारी हुँदै अहिले प्रचण्डले अगाडि सारेका विचारहरू जुन छन् ती अर्थपूर्ण छन्। जग यसको मजबुत छ, किन पुष्पलालले कङ्ग्रेसबाट विद्रोह गरेर, राष्ट्रिय कङ्ग्रेसबाट विद्रोह गरेर उहाँले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। उहाँ जीवन पर्यन्त चाहिँ किन एउटा क्रान्तिकारी धारामा जसुकै चुनौती जे जस्तो आए पनि उहाँ चाहिँ त्यसमा अडिग रहनुभयो र उहाँले जो मार्गदर्शन गर्नुभयो कि नेपालमा राजतन्त्रको विरुद्ध, होइन, प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति मिल्नुपर्छ भन्नु, मलाई चाहिँ त्यो साकार पनि भयो र त्यसले परिवर्तन ल्यायो, 46 सालको परिवर्तन ल्यायो। पछिल्ला दिनहरूमा चाहिँ के भने अहिले 62 63 आन्दोलनबाट परिवर्तन ल्यायो। त त्यस अर्थमा मलाई लाग्छ के भने नेताहरूको खास खास चरणमा चाहिँ नेताहरूको पैदा हुने, त्यसले भूमिका निर्वाह गर्ने कुरो छ। मलाई त्यसो गर्दा हामीले हेर्दा चाहिँ के भने पुष्पलाल, मदन भण्डारी र प्रचण्डको भूमिका नै हो जसले कम्युनिस्ट आन्दोलन यो ठाउँ अहिले पनि नेपालमा चाहिँ विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन कमजोर छ, रक्षात्मक छ, होइन, त्यति ऊ छैन, है, त्यसले महत्त्व ग्रहण गरेको छैन। तर नेपालमा चाहिँ फेरि कम्युनिस्टहरू, वामपन्थीहरू एउटा प्रभावमै छन् उनीहरू, अहिले पनि उनीहरूको मेजोरिटी नै छ एक प्रकारले भन्नुहुन्छ भने। त मलाई चाहिँ त्यो चाहिँ के भने खास खास बेलामा नेताहरूको भूमिकालाई लिनुपर्छ। त्यसमा अरू नेताहरू पनि छन्, मैले मेन मेनको मात्रै यहाँ कुरा गरेको हुँ।
त कम्युनिस्टहरूको यत्रो जनमत छ, कम्युनिस्टहरू हाबी पनि छन्, तर मुलुकको राष्ट्रिय एकता र अखण्डताबारे प्रश्नहरू उठिरहन्छ कि उठ्न झन्झन बढ्न थाल्यो कि एकतामाथि नै, अखण्डतामाथि नै, हाम्रो सार्वभौमिकता र निर्णायक हैसियत हामी नेपाली, हाम्रो यो पार्लियामेन्ट, हाम्रो पोलिटिकल लिडरले राख्छन् कि राख्दैनन् भन्ने बारेमा मान्छे प्रश्न गरिरहेछन्। कोही दक्षिण दौडिया छ, कोही उत्तर दौडिया छ, कोही पश्चिम दौडिया छ, अनि यहाँका जनमत कसरी बनिरहेछ भने निर्णायक हैसियत राख्ने होइन नै यिनीहरू चाहिँ एउटा प्रक्सी टाइपको एउटा पोलिटिकल क्याडर्सहरू हुन् भन्ने रूपमा त्यसरी मानिसहरू बुझ्न थाले कि यो त बडा अप्ठ्यारो भयो नि त, किनभने देशभक्तिपूर्ण राष्ट्रियताको नाममा कम्युनिस्टहरू हाबी हुने, तर मुलुकको राष्ट्रियता सबभन्दा कमजोर हुने यही घडीमा चाहिँ
होइन, राष्ट्रियता मात्रै होइन, मतलब किसान मजदुरका समस्याहरूलाई पनि वास्तविक रूपमा चाहिँ नेपाली कङ्ग्रेसले नै किसानका कुरा उठाउनु पर्थ्यो कि नेपाली काङ्ग्रेस चाहिँ पुँजीवादी पार्टीको रूपमा स्थापना भयो, 7 सालको परिवर्तन भूमिका निर्वाह गर्यो, तर त्यो पुँजीवादी जो परिवर्तनको प्रभाव हुन्छ त्यसमा ऊ अगाडि बढ्न सकेन। खास गरी किसानका कुराहरूलाई जसरी उसले जस्तो युरोपमा पुँजीवादी क्रान्तिपछि किसानहरूका अधिकारहरू स्थापित भए होइन, तर नेपालमा नेपाली कङ्ग्रेसले त्यो भूमिका निर्वाह गरेन। एकातिर त्यसो गर्दा के हो भने त्यो फेरि त्यो जनमत पनि के हो भने किसान मजदुरहरू पनि के हो त नि अब कम्युनिस्टतिर प्रभावित। एकातिर राष्ट्रियताको कुरो गर्दा आम जनता, अर्कोतिर फेरि के हो भने किसान मजदुरहरूका आवाजहरू चाहिँ के भने कम्युनिस्ट पार्टीहरूले मुखरित गरे हुनाले होइन ती पनि यतै केन्द्रित हुन पुगे। कङ्ग्रेसले गर्दै मलाई कम्युनिस्ट पार्टी यो स्थितिमा हुन्थेनन् होइन, तर कङ्ग्रेसले त्यो भूमिका निर्वाह नगर्दा होइन राष्ट्रियताको सवालमा नि कङ्ग्रेसको अलिकति कमजोर जस्तो देखिने, के हो के हो जस्तो हुने होइन। र यतापट्टि आउँदा किसान मजदुरको सवालमा पनि, खास गरी किसानहरूको सवालमा पनि उहाँहरू के भने सामन्त जमिनदारको पक्षमा उभिने जो स्थिति बन्यो त्यसले गर्दा कम्युनिस्टहरूको त्यो के भने प्रभाव बढेको। र त्यो नेताहरूको मैले के नेताहरू इतिहासमा फेरि जनताले निर्माण गर्ने हो, त्यसको नेतृत्व विशिष्ट व्यक्तिहरूले गर्छन्। खास गरी इतिहास चरणमा, ती ऐतिहासिक चरणमा तपाईँले हेर्नुभयो भने 7 सालको वरिपरि पुष्पलालको, अब तपाईँले हेर्नु भने 46 सालको वरिपरि मदन भण्डारीको र 62 प्रचण्डको भन्दै खास निर्णायक मोडमा यी खास खास नेताहरूको भूमिकाले गर्दा नै मलाई चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन प्रबल छ।
त्यो ठेगी खाने अवस्थामा पुग्छ त, यसले निरन्तरता पाउँछ जो विश्वास छ नि, त्यो खस्कँदै खस्कँदै जाने हो कि।
होइन, यसले अहिले यथास्थितिमा जो अहिले यथास्थितिमा जो चलिरहेको छ त्योबाट त सक्दैन होइन। मलाई उसले आफ्नो वैचारिक श्रेष्ठता उसले कायम गर्नुपर्छ, किन कम्युनिस्ट आन्दोलन खालि नेपालको मात्रै विषय होइन, अन्तर्राष्ट्रिय विषय पनि यो हो। उसले वैचारिक श्रेष्ठता कायम गर्नुपर्छ, खालि नेपालमा मात्रै म अगाडि बढाउँछु यसलाई टिकाउँछु भनेर हुँदैन कि होइन। वैचारिक श्रेष्ठता कायम गर्ने चुनौती छ। मलाई चाहिँ हामी त्यसमा सक्छौँ सक्दैनौँ। त्यो वैचारिक श्रेष्ठता हामीले कायम गर्न सक्यौँ भने फेरि विश्वव्यापी एउटा कम्युनिस्ट आन्दोलनको होइन ढोका पनि खुल्छ, त्यो नेपालबाटै सम्भावना छ होइन। त्यो सकेनौँ भने फेरि के हुन्छ, कम्युनिस्ट आन्दोलन फेरि केही वर्ष पछाडि धकेलिन्छ।
म तपाईँलाई अब दुईटा विषय चाहिँ जोड दिएर सोधेर तत्पश्चात म कार्यक्रम अन्त्य गर्छु। एक, जो 9-9 महिना बाँडेर खाने कुरा छ नेतृत्व, माओवादी केन्द्रको नेतृत्वमा 9 महिना अनि काङ्ग्रेसको नेतृत्वमा 9 महिना, जुन हाम्रो कर्मचारी तन्त्र प्रशासनिक संयन्त्र जुन छ नि, त्यो चाहे निजामतीको होस्, चाहे सुरक्षा संयन्त्रको होस्, चाहे जोसुकै होस्, पावर ओरिएन्टेड छ त्यो चाहिँ। अनि त्यसको स्थिरता र कता कुन बेला कतातिर ढल्कने र कता दौडने त्यो काम गर्छ कि। अनि त्यो कसरी त्यसले टेर्छ कि त्यो राजनीतिक स्थिरता, स्थायित्व, सुरक्षा प्रदान, त्यो इमान्दारिता भन्ने चिज कसरी त्यो सम्भव होला? जसरी त्यो बाँडछुँड गर्ने, किनभने मान्छे छर्लङ्ग देखे कि यसो यसो छ, अब यसो गर्दा यसो गर्ने, यसो गर्दा यसो गर्ने भन्ने हुन्छ, पीडित जनता हुने भयो नि त। यो किन यो नगरे भए हुँदैन थियो, यसरी देखिने गरेर जसरी आयो नि यसले गर्दा नि।
होइन, नगरेको भए पनि हुन्थ्यो, चाहना जनताको नगर्दै हुन्थ्यो। हाम्रो चाहना त यही सरकारलाई राष्ट्रिय स्वरूप दिने नै हाम्रो चाहना हो। हामीले नेपाली काङ्ग्रेसमा भन्यौँ तपाईँहरू आउनुहोस्, केपी ओलीकै नेतृत्वमा राष्ट्रिय सरकार गठन गरौँ। हामीले केपी शर्मा ओलीलाई भन्यौँ कि तपाईँहरू कङ्ग्रेसको नेतृत्वलाई स्वीकार्नुहोस्, राष्ट्रिय सरकार बनाऊ। होइन, तपाईँहरू दुइटै तयार हुनु भने हामीलाई स्वीकार्नुहोस् र राष्ट्रिय सरकार बनाउनु भनेर त हामीले भनेको हाम्रो कहाँ कमजोरी छ, यहाँ हाम्रै नेतृत्वमा भइराख्नुपर्छ, हुनुपर्छ भने होइन, यही सरकारलाई राष्ट्रिय स्वरूप दिउँ पनि भनेकै हो होइन। शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएर होइन राष्ट्रिय सरकार बनाऊ पनि भनेकै हो। होइन, तपाईँहरू दुइटाको त्यस्तो हुँदैन भने हामीलाई दिनुहोस् भनेर प्रधानले भनेकै कुरो किन प्रश्न छ नि, किन यो कुरोहरू घुमिरहेको छ होइन? सिधा कुरो स्पष्ट छ। प्रधानले कुर्सीको मोह त कहिले गरेन होइन, मै हुनुपर्छ मै गर्नुपर्छ त भनेन नि। राष्ट्रिय सभामा चाहिँ तपाईँहरू नेतृत्व गर्नु त, तपाईँ ठुला पार्टी गर्नु, हामी सहयोग गर्छौँ। किन यतिखेर आवश्यकता हो, राष्ट्रिय सरकारको आवश्यकता हो, संविधान कानुनको आवश्यकता हो, मधेस लगायत जनजाति है थारूका आन्दोलनहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था हो, संविधान संशोधन गर्नुपर्ने अवस्था हो होइन भनेर त हामीले चाहिँ भनिराखेकै हो नि। यति भन्दा भन्दै पनि फेरि के हो भने प्रचण्डले कुर्सीको मोह गर्यो, कुर्सीलाई आतुर भयो भन्ने कुरा आउँछ। यो मिडिया पनि विचित्रको छ, सत्य हुँदा हुँदै यथार्थ हुँदा हुँदै कता कता कुरो कता कता पुग्छ, जनता पनि के हो के हो जस्तो क्लियर छ नि कुरो त। हामी त ओलीजीलाई गर्नुहोस्, तपाईँ बन्नुहोस्, कङ्ग्रेसलाई सहमति ल्याउनुहोस्, हामीलाई चिन्ता के भने शान्ति प्रक्रिया नटुङ्गिने, किन कङ्ग्रेसलाई बाहिर राखेर शान्ति, किन कङ्ग्रेस यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्ष हो। कङ्ग्रेस अहिले सबभन्दा ठुलो पार्टी हो जोसँग एक तिहाई प्रश्न छ, उसलाई बाहिर राखेर शान्ति प्रक्रिया नटुङ्गिने, संविधान पनि कार्यान्वयन नहुने होइन। एमालेको नेतृत्व जसरी चाहिँ हाम्रो केपी शर्मा ओली जो प्रधान उहाँले पहल लिनु पऱ्यो, उहाँ पनि त्यता छैन, उहाँलाई राष्ट्रवादी भनेर चाहिँ उहाँलाई चट्ट देखिन पाए भयो। मर्ने बेला चाहिँ म राष्ट्रवादी होइन, म कतै दाग लाग्ने हो कि केही हुने हो कि, जो अहिले उहाँको बनिया छ अब त्यो कसरी बन्यो भन्ने कुरो त अब त्यो पनि बिस्तारै जनताले बुझ्दै जान्छ, कसले बनायो, किन बन्यो, कसरी बन्यो। तर उहाँलाई चिन्ता त्यतिको भयो क्या, संविधान कार्यान्वयन होस् कि नहोस् होइन, शान्ति प्रक्रिया टुङ्गियोस् कि नटुङ्गियोस् भएन, खालि आफू बाध्य राष्ट्रवादीदेखि नै अडान लिइराख्ने र जसले गर्दा राष्ट्र दुर्घटनातिर जाने हामीले देख्यौँ होइन। किन हामीले यो कोर्समाका जो सहयात्रीहरू छन् तिनीहरूलाई बाहिर राखेर यो कोर्स पुरा गर्छु भन्ने चाहिँ के भने त्यो चाहिँ दिवा सपना मात्रै हो।
अब राष्ट्रिय सहमतिको सरकार चाहिँ बन्ने सम्भावना रहेन, उही बहुमतीयबाटै भोलि चुनाव गराउन सकौँला भन्ने मात्रै कुरा भयो।
होइन, हामीले त कोसिस गऱ्यौँ, तर कङ्ग्रेसले पनि दुइटै ठुला पार्टीहरू एक ठाउँ बस्नुहुन्न, यसले राम्रो गर्दो रहन्छ भन्ने उहाँहरूको विगतको अनुभवले होला उहाँहरू त्यो निष्कर्षमा पुग्नुभयो।
सम्भावना छैन।
अब आफूलाई अपदस्थ गरेर चाहिँ आएको हुनाले, प्रचण्ड आएको हुनाले प्रचण्डको नेतृत्वलाई कसरी स्वीकार्न चाहिँ एमाले गाह्रो भएको छ होइन, त्यो इगोको पनि कुरा आउँछ त्यहाँ मलाई लाग्छ कि। तर घटनाक्रम अगाडि बढ्दै जाँदा जसरी हिजो संविधान बन्दैन बन्दैन, पहिलो संविधान बन्छ बन्छ भन्दा भन्दै बनेन, दोस्रोमा बन्दैन बन्दैन भन्दा भन्दै बन्यो भने अहिले पनि मलाई लाग्छ कि संविधान जसले बनाए तिनै पार्टीहरू अहिले पनि त्यही के भने संविधान सभाभित्र तिनीहरूकै होल्ड छ होइन, अहिले पनि त्यो राष्ट्रिय राजनीतिमा तिनीहरूकै होल्ड छ। त ती फेरि के भने त्यो आफूले बनाएको संविधान आफैले ध्वस्त गर्ने काम त पक्कै तिनीहरूले गर्दैन। त्यत्रो चुनौती मोलेर, त्यत्रो अडान लिएर, त्यत्रो जोखिम मोलेर बनाएको संविधान सामान्य ढङ्गले संविधान बनेको होइन नि, नेपालको संविधान सामान्य ढङ्गले बनेको होइन। त्यत्रो जोखिम मिलेर बनाएको संविधान त्यत्तिकै चाहिँ धाराशाही होस् भनेर कोही पनि चाहँदैन। लास्टमा त फेरि के भने सम्हाल्न आउनै पर्छ होइन, त्यो माया त हुन्छ नि आफूले बनाएको संविधान। अब कङ्ग्रेसले बनाए नेतृत्वमा बनेको संविधान, एमालेको चाहिँ सक्रियतामा, माओवादीको पहलमा उनीहरूले कसरी पनि दुर्घटनामा जान त दिन्न। लास्टमा त फेरि के भने अहिले जे जे भने पनि लास्टमा त्यो डुब्न आँटेको छ त्यसको रक्षाको लागि आउँछ।
आश गर्ने। अब म कार्यक्रम
होइन होइन, आश गर्ने यथार्थ हो, त्यो यथार्थ हो नि।
हुन्छ नै भन्ने
किन तपाईँले जन्माएको छोरो जुन छ त्यसको तपाईँलाई माया हुन्छ, अन्तिममा तपाईँ जति गाली गरे नि जे जे गरे नि के भने तपाईँले त्यसलाई संरक्षण गर्नुहुन्छ।
म अब कार्यक्रमको अन्त्यमा आएँ त। अब यो को को सरकारमा सहभागी हुने, प्रचण्डजीको नेतृत्वमा काङ्ग्रेस त हुने भयो, अरू साना दल अनि मन्त्रालयको बाँडफाँड यो कुन तहमा, किनभने लास्ट घडी आइसक्यो, पर्सि बुधबार नयाँ प्रधानमन्त्री बन्ने, यसको कता कता विजय गच्छेदारजी पनि उपप्रधानमन्त्री भएरै जाने हो कि मधेस केन्द्रित दलहरूको फेरि विजयमाथि कुनै न कुनै रूपमा यो निरन्तर सदाबहार उपप्रधानमन्त्री अनि राप्रपा फेरि त्यही उसमा हुँदाहुँदै तपाईँहरूको यसो हेरेपछि ओहो अप्ठ्यारो स्थिति भयो भने फट्ट छुट्यो। यसले कतिपयले यो मुसा प्रवृत्ति भनेर भन्थ्यो, जो कमल थापाको एक समयको लोकेन्द्र बहादुर चन्दका खिलाफमा गएको त्यो एउटा स्लोगन, त्यो नारा पनि त्यसरी लागेको थियो, त्यही विषय पनि कता कता जोडेर हेरिरहेको छ, यो कसरी जान्छ यो चाहिँ बताइदिनुहोस् त।
होइन, मुसा प्रवृत्ति भनेर साना दललाई दोष लाउनु हुन्न, हेर्नुहोस् एकदम गलत भइरहेछ। ठुला दलका कमजोरीले गर्दा ती दलहरूमा त्यस्तो विकास भयो। हामीले त्यहाँ ठुला दलका कमजोरीहरू होइन का कारणले गर्दा उनीहरूमा त्यस्तो प्रवृत्ति आयो होइन। उनीहरूलाई जब मत चाहियो भने उनीहरूलाई महत्त्व दिने, एक एक वटालाई पनि दिने, मत चाहिएन भने व्यवस्था गर्ने होइन, र उनीहरूलाई उपयोग गरियो, हामीलाई उपयोग गरे भन्ने भएपछि त अनि अर्कोले पनि उपयोग गर्ने कुरोतिर जान्छौँ। नेताले चाहिँ अगुवाले ठुला दलहरूका ठुला नेताले उपयोग गर्नेतिर गएपछि त उनीहरूले त्यही गर्ने भए। त्यसले मलाई लाग्छ कि साना दललाई त्यसरी दोष दिनुहुन्न। मलाई लाग्छ अहिले अब समेट्न सकिने जति सबैलाई समेट्नुपर्छ होइन। अब कति सकिन्छ त्यो हो, कसैलाई पनि पर राख्ने कि संविधान कानुनकै चरणमा छौँ हामी होइन। एक एक पार्टी साना सबै पार्टीहरूको भूमिका छ, किन माओवादीसँग साना पार्टीले साथ दिएरै माओवादीले संविधान सभा आफ्नो चाहिँ भूमिका प्रभावकारी बनाएको, चाहे त्यो 7 दल, 13 दल, 19 दल, 22 दल, 30 दल भएर 16 गतेको होइन आमसभा, त्यो माघ 16 गतेको आमसभा जो भव्य रूपमा सम्पन्न भयो त्यो नभइदिएको भए आज यो माओवादी यो ठाउँ हुन्थेन। त्यसले मलाई चाहिँ तिनीहरूलाई उनीहरूको भूमिका चाहिँ के भने थोपा थोपाले घैला भर्ने कुरो, किन अहिलेको अब यो समावेशी हुँदासम्म साना दलहरूको भूमिकालाई तपाईँले स्वीकार्नै पर्ने हुन्छ। त्यो त्योसँग कतै न कतै तालमेल गर्नै पर्ने हुन्छ, किन कसैको पनि बहुमत आउँदैन। त्यसले मलाई चाहिँ साना दललाई बढी हिमलेट गर्ने भन्दा पनि, उनीहरूलाई बढी खेलाउने तानातान गर्ने भन्दा पनि उनीहरूको स्वतन्त्र भूमिका हुन दिनुपर्छ होइन। उनीहरूलाई लोभ लालचतिर बढी हालिदिने होइन प्रवृत्तिहरू जो विकास भएको छ होइन, त्यसले गर्दा यो स्थिति पैदा, ठुला दल नै यसको लागि जिम्मेवार छन्।
अब यो चाहिँ बताइदिनुहोस् त, जस्तो आउन चाह्यो भने राप्रपा नेपाल यो सरकारमा सामेल हुन सक्ने स्थिति छ कि छैन राप्रपा नेपालको सवालमा? किनभने ऊ अन्तिम घडीसम्म उसले साथ दियो, अहिलेसम्म उसले निर्णय गरेका छैन। राप्रपा त तयार देखियो, मधेस केन्द्रित दलहरूको आफ्नो खाले कुरा भयो, विजय गच्छेदार रेडी छन्, अरू खाले पनि रेडी देखियो, त्यो विषय पनि बताइदिनुहोस् त।
होइन, एउटा त के भने अब राप्रपा पनि एकता गर्दै हुनुहुन्छ उहाँहरू होइन, उहाँ त्यस्तो रिजिड हुन्छ नि, मैले एकता गरेपछि एउटा नयाँ स्थिति पैदा हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ के भने अब राष्ट्रिय सरकार त अब अन्तिमसम्म बन्छै बन्दैन होइन भन्न सकिँदैन, किन बन्छ भनेर ग्यारेन्टी गर्न पनि सकिँदैन, बन्दैन भनेर चाहिँ ठोकुवा गर्न पनि सकिँदैन। तर पनि कुरो के हो भने साना दलहरूलाई को पनि भूमिका संविधान निर्माणमा उनीहरूको पनि भूमिका भएको हुनाले संविधान कार्यान्वयन गर्ने उनीहरूको भूमिका हुन्छ, उनीहरूले आफ्नो चाहिँ के भने भूमिका निर्वाह गर्छन्। त्यसमा हामीले चाहिँ के भने आशंका गर्नुहुन्छ को को आउँछ आउँदैन भनेर त के भने त्यो भोलिको स्थिति हामीले कस्तो भूमिका दिन्छौँ भन्ने कुरा नै हुन्छ। हामीले आइज आइज मात्रै भूमिका हामी दिन्छौँ दिँदैनौँ भन्ने कुरा आउँछ, त्यो चाहिँ के छलफल भइरहेको छ। अब मुख्यतः यतिखेर मधेसवादी दलहरू हुन्छ, उनीहरूलाई सहमति ल्याउने कुरा प्राथमिक कुरो हो।
काङ्ग्रेसलाई कतिवटा मन्त्रालय, तपाईँहरूलाई चाहिँ कति त यो ठुल्ठुला पार्टीको
होइन, मन्त्रालयको अब ठ्याक्कै ठोसै त्यस्तो भएको छैन। एकचोटि 12-9 भन्ने पनि अब अनौपचारिक छलफलहरू आए होइन, ठ्याक्कै किन अब अरू दलहरू कसलाई कति दिने भन्ने कुराले निर्धारण गर्छ। अब मधेसवादी दलहरूसँग पनि छलफल चलिरहेको छ। अन्तिम समयमा त उहाँहरू पनि भोलि प्रधानमन्त्री बनिसकेपछि पनि निर्वाचित भइसकेपछि उहाँहरू आउन पनि सक्नुहुन्छ होइन।
उहाँहरूको फेस सेभ गरेर तपाईँहरूको ल्याउने प्रयत्न।
होइन, फेस होइन, समस्या समाधान गर्नको लागि हो नि, राष्ट्रलाई एकताबद्ध गर्नु, संविधान कार्यान्वयन गर्नु, किन फेस सेभको जरुरी? फेस सेभको कुरो होइन होइन, उनीहरू पनि आखिर त आन्दोलनबाटै आएका शक्ति हुन् नि, उनीहरू पनि कमजोरी होला नि उनीहरूका होइन।
बडा राम्रो जवाब दिनुभयो।
तर
योभन्दा अघिल्लो सरकार जसमा तपाईँहरू सामेल हुनुहुन्थ्यो नि, यो चाहिँ अलिकति जिज्ञासा पनि भएको नि, यति चाहिँ जवाब दिनुहोस् अनि म कार्यक्रम अन्त्य गर्छु। त्यो विभिन्न पोलिटिकल एपोइन्टमेन्ट, राजदूतहरूको नियुक्तिको कुरा अघि बढाएको थियो, अब यसको चाहिँ के हुन्छ तपाईँको? किनभने त्यो म यो विषयमा चाहिँ तपाईँले जवाब दिनै पर्छ है।
त्यही त, त्यो अब बहसको विषय नै छ, अलिकति विवाद पनि छ, किन कङ्ग्रेस त्यतिखेर सरकारमा थिएन, सरकारमा भएका दलहरूले बनाएको, अहिले कङ्ग्रेस पनि आफ्नो भूमिकासहित आउँदैछ। त्यसले गर्दा ती प्रश्नहरूमा त उठिराखेकै छन्। किन राजदूतको यता संवैधानिक अङ्गको कुरा चाहिँ होइन
टुङ्ग्यो होइन,
सबै थिए त्यसमा सामेल होइन, पक्ष प्रतिपक्ष सबै त्यसमा हुन्छन् होइन, न्यायाधीशहरूको कुरा त अगाडि बढ्यो। तर जब राजदूतको कुरा आउँदा त्यसमा त हिजो कङ्ग्रेस त थिएन, त्यसले उसले प्रश्न उठाइरहेको सन्दर्भमा होइन के हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै चाहिँ भन्न सक्ने स्थिति छैन होइन। त्यो अलिकति केही कुराहरू जस्तो अगाडि बढिसकेका पनि छन्, फेरि अगाडि बढिसकेका कुरालाई फेरि अब एउटा अन्तर्राष्ट्रिय छवि बिग्रिने खतरा पनि हुन्छ होइन भन्दा फेरि अब अहिले फेरि कङ्ग्रेसलाई त त्यो त चित्त बुझेको छैन, त्यसो गर्दा अलिकति आफ्नो भूमिका नै उसले खोज्न खोज्छ। हिजो फेरि एमालेको नेतृत्व सरकार भएपछि कङ्ग्रेसका मानिसहरू जो नियुक्त भएका थिए उनीहरूलाई हटाएको पनि उसलाई पीडा पनि छ फेरि, किन राजदूत एउटा भारतको राजदूतलाई त हटाइयो नै होइन, त्यसमा हामीसँग पनि त्यो सल्लाह लिएन, जतिखेर उहाँले हटाउनु हो त्यतिखेर हामीसँग पनि सल्लाह लिएन, एकैचोटि अप्रत्याशित रूपमा क्याबिनेटमा पेस भयो होइन गयो, त्यो कुरा त्यसको पनि उहाँलाई छ नि त, त्यसले पनि उहाँलाई चाहिँ किन एउटा चाहिँ के हो त, हाम्रो राजदूत भयो त राजदूत त नियुक्ति गर्ने आफआफ्नै गर्ने, हामीलाई हिसाब पनि नदिने होइन, अर्कोतिर हाम्रो भयो गयो राजदूतलाई पनि हटाउने भन्ने कुरो छ नि त। त्यसमा केही प्रश्नहरू उनीहरूले उठाइरहेका छन्, अब त्यो छलफल भएर के टुङ्गोमा पुग्छ त्यही गरिन्छ।
समग्र नेपालको एउटा तरल अवस्थाबाट गुज्रिरहेको छ, एउटा परिपक्व प्रचण्डजीको नेतृत्वमा त्यो आश गरौँ होइन, यो सम्पूर्ण सुल्झने आश गरौँ।
होइन, हुन्छ हुन्छ, होइन, प्रचण्डजीको नेतृत्व यो सुल्झिन्छ, सुल्झाउनै पर्छ होइन, उहाँले सक्नु भएन कसैले सुल्झाउन सक्दैन होइन।
हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका नेता, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा हेर्दै गर्नु।